यो पिँडालुको सब्जी पाक्न लाग्यो। अब एकछिन 5 मिनट जति हामी यसलाई छोपिदिन्छौँ।
नमस्ते, मदर रेसिपी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ।
आज म पिँडालुको सब्जी बनाएको देखाउन गइरहेको छु। यसलाई चाहिने सामग्रीहरू पिँडालु, टमाटर, खुर्सानी, नुन, बेसार, तेल। पिँडालुको बोक्रा छिलेर त्यस पछाडि हामी के गर्छौँ भने त्यसलाई अनि सुधार्छौँ। त्यसपछि टमाटर सुधार्ने, अदुवालाई कोरेर तेल हाल्यौँ। अब तेल चाहिँ यसमा पिँडालुलाई त अलिकति बढी तेल चाहिन्छ, किनभने त्यो टाँसिन्छ फेरि तेल थोरै भयो भने, त्यसो भएर अलिकति बढी मात्रामा हाल्यौँ भने त्यो टाँसिँदैन। अब यसमा मेथी पनि हाल्यौँ, जिरा पनि हाल्यौँ, अदुवाको अघि अदुवा कोरेको पनि हालिदियौँ। अब त्यस पछाडि अलि रातो भयो, फेरि पछाडि हामीले त्यो पिँडालु हाल्यौँ। पिँडालु हालेर अब त्यसलाई चलाउने। चलाएपछि अब नुन, यसमा बेसार हाल्यो, नुन चलाएर सबै हालेपछि चलाउनुपर्छ। चलाउँदै अनि छोप्दै चलाउँदै छोप्दै गऱ्यो भने त्यसमा लाग्दैन त्यो कराईमा राम्रोसँग तेल हालेको भएर चलाउँदै छोप्दै गर्दैपछि सबै एकनास मिसिन्छ। अब यसलाई फ्राई गरेर निकाल्यो हामीले। अनि टमाटर हाल्यो। टमाटर हालेर चलायो। चलाइरहेको त्यस पछाडि मसला हाल्नुपर्छ। अब आधा चम्ची बेसार, अनि खोर्सानीको धुलो, अनि 2 चम्ची मसला, अनि नुन आधा चम्ची नै। मसला चाहिँ जिरा धनियाँ सबै मिसाएको, यो पिने सबै मिसाएर पिनेको धुलो हो। अब यसलाई हामी चलाउँछौँ। चलाइसकेपछि अब यसमा अलिकति पानी हाल्यो ताकि टमाटर राम्रोसँग पाकोस् गलोस् भनेर पानी हालेको हो। अब यो एकछिन टमाटर गलुन्जेल एकछिन पकाउनुपर्छ। पकाएर झिकेपछि त्यसलाई चलायौँ। अब पिँडालु हाल्यो। अब अघि फ्राई गरेको निकालेको पिँडालु हाल्यो। पिँडालु हालेर राम्रोसँग यसलाई चलाउनुपर्छ। चलाइसकेपछि सब्जी पिँडालुको सब्जीलाई चलाउँदै जाने। चलाउँदै गएपछि यो पानी अलिअलि रहेको पानी पनि सुक्छ। सुकेपछि यसमा हामी फेरि एकछिन चलाएर फेरि धनियाँ हाल्छौँ। धनियाँ हालेपछि यो हाम्रो सब्जी तयार भयो, पिडालुको सब्जी। अब यसलाई हामी प्लेटमा खनाउँछौँ। प्लेटमा खनाएर यस पछाडि हामी खाउँ खाउँ लाग्ने, भातसँग खाए पनि, सब्जीसँग खाए पनि, चिउरासँग खाए पनि, जेसँग खाँदा पनि स्वादिलो हुन्छ यो। अब यो सब्जी तयार भयो। तयार भएपछि हामीले प्लेटमा खनायौँ। अब यो सब्जी बनाएको हजुरहरूलाई कस्तो मन लाग्यो, हजुरहरूले पनि हेरेर बनाएर हेर्नुहोस्। अनि त्यस पछाडि हजुरहरूले हामीलाई हेर्नुहोस्, हजुरहरूले हामीलाई फेरि कमेन्ट गर्नुहोस्।
तपाईहरूलाई यो रेसिपी मन परेमा लाइक, सेयर र सब्स्क्राइब गर्नुहोला। धन्यवाद।